नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाल ई सोल्युसन्स च्यानलमा। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हाम्रो यदि भिडियो मन परेमा कृपया भिडियोलाई सेयर गरिदिनु होला। योभन्दा अगाडि हामीले दुईटा भिडियो पोस्ट गरिसकेका छौँ, जस्तै अनलाइनबाट हामीले ट्रान्सक्रिप्ट सर्टिफिकेट कसरी एप्लाई गर्ने र अफलाइनबाट पनि हामीले ट्रान्सक्रिप्ट सर्टिफिकेट कसरी एप्लाई गर्ने भनेर। आज फेरि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। त्रिभुवन विश्वविद्यालय परिक्षा नियन्त्रण कार्यालयले चाहिँ हिजोदेखि सम्पूर्ण कामकाजका लागि चाहिने आवश्यक पर्ने फर्महरू चाहिँ अनलाइनमै उपलब्ध गराएको छ। त्यसैले आज हामी यो भिडियोमा चाहिँ त्यो फर्महरू कसरी डाउनलोड गर्ने र त्यो फर्महरू के के को लागि प्रयोग गरिन्छ भनेर इच फर्महरूलाई हामीले हेरेर चाहिँ त्यसको बारेमा छोटो मिठो भिडियो हेर्नेछौँ है त। सर्वप्रथम तपाईले फर्म एक्सेस गर्नको लागि चाहिँ तपाईले त्रिभुवन विश्वविद्यालय परिक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा जानुपर्ने हुन्छ, जसको चाहिँ हाम्रो लिङ्क छ tuexam.edu.np मा। यहाँ गइसकेपछि चाहिँ तपाईले त्यसपछि यो डाउनलोड्स भन्ने सेक्सन देख्नुहुन्छ यहाँ माथि होम बारमै, यहाँनिर डाउनलोड्स भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि यहीँ तल तपाईले देख्न सक्नुहुन्छ यहाँनिर डाउनलोड स्टुडेन्ट एप्लिकेसन फर्म भन्ने देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरे पश्चात तपाईको 8वटा फर्महरू चाहिँ यहाँनिर खुलिसकेको छ। अब यसलाई तपाईले डाउनलोड पनि गर्न सक्नुभयो र यहीँबाट तपाईले प्रिन्ट गर्न सक्नु नि भयो। सकभर तपाईले डाउनलोड गरिराख्नुहोला ताकि पछि तपाईको इन्टरनेट नभएको बेलामा पनि तपाईले सजिलै प्रिन्ट गर्न सक्नुहुन्छ र यताउता सेयर गर्न सक्नुहुन्छ है त। सो सजिलो छ हाम्रो यो फर्म डाउनलोड गर्ने चाहिँ। अब यो डाउनलोडमा अब यो फर्महरू चाहिँ के के हो भनेर चाहिँ हामी सबै डिटेलमा हेर्नेछौँ एक एकवटा। त्योभन्दा अगाडि चाहिँ यदि कहिलेकाहीँ चाहिँ अब यो बल्खुको वेबसाइट चाहिँ डाउन भइदिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ तपाईले अर्को पनि वेबसाइट छ जहाँबाट चाहिँ तपाईले यो फर्म डाउनलोड गर्न सक्नुहुन्छ है त। अर्को वेबसाइटबाट डाउनलोड गर्नको लागि चाहिँ तपाईले tu.edu.np मा गएर तपाईले त्यसपछि यहाँनिर आइसकेपछि तपाईले यहाँ माथि टप बारमा रिसोर्सेस भन्ने देख्नुहुन्छ र रिसोर्सेसमा यहाँ डाउनलोड्स भन्ने देख्नुहुन्छ। यो चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको वेबसाइट हो है त, रजिस्ट्रार कार्यालयको। अनि त्यसपछि अब यहाँ डाउनलोड्समा जानुहोला। अनि डाउनलोड्समा गइसकेपछि तपाईले यहाँ तल अलिकति तल आउनुभयो भने यहाँनिर त्रिवि परीक्षा नियन्त्रण कार्यालयसँग सम्बन्धित फारमहरू भन्ने देख्नुहुन्छ। सो यहाँनिर आएर डाउनलोड्स भन्नेकोमा क्लिक गर्नुहोला। सो क्लिक गरिसकेपछि योले पनि तपाईलाई अघि जसरी उताबाट यो पिडिएफ फाइलमा आएको थियो यसले पनि त्यहीँ रिडिरेक्ट गर्छ। सो यसरी तपाईले सजिलैसँग तपाईले मोबाइल फोनबाट होस् वा कम्प्युटरबाट होस् सजिलै यो फर्महरू डाउनलोड गर्न सक्नुहुन्छ र लगभग यहाँनिर तपाईलाई आवश्यक पर्ने सम्पूर्ण तपाईको कामकाजको लागि आवश्यक पर्ने फर्महरू सबै उपलब्ध गराइदिएको छ। त्यही भएर त्रिभुवन विश्वविद्यालयलाई चाहिँ परिक्षा नियन्त्रण कार्यालय चाहिँ यतिको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अब चाहिँ तपाईले अफिस खुलिसकेपछि चाहिँ त्यहाँनिर फर्म सेक्सनमा गएर चाहिँ लाइनमा कुरिरहनु पर्दैन है। यो फर्म चाहिँ तपाईले आफैले डाउनलोड गरेर सबै घरैबाट भरेर लगेर तपाईले सिधै ब्याङ्कमा भाउचर तिरेर त्यसपछि तपाईले आफ्नो डकुमेन्टको लागि एप्लाई गर्न सक्नुहुन्छ है त। भिडियोलाई पुरैसँग हेर्नुहोला। आज हामी सबै फर्म के प्रयोजनका लागि प्रयोग गरिन्छ, कुन फर्म के को लागि युज हुन्छ भनेर तपाईको काम अनुसारको कुन चाहिँ फर्म युज गर्ने भनेर हामी डिटेलमा हेर्नेछौँ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है त, र यो भिडियोलाई सकभर सेयर गरिदिनु होला ताकि सबैजनालाई चाहिँ आफ्नो डकुमेन्ट एप्लाई गर्नको लागि चाहिँ सजिलो होस्। सर्वप्रथम तपाईले सुरुमा यो देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ तपाईले 1 नम्बर पेजमा भएको डकुमेन्ट भनेको यो फर्म भनेको चाहिँ तपाईको ट्रान्सक्रिप्ट एप्लाई गर्ने फर्म है। अब यसको बारेमा मैले डिटेलमै भिडियो बनाइदिइसकेको छौँ कि तपाईले बल्खुबाट ट्रान्सक्रिप्ट कसरी एप्लाई गर्ने भन्ने भिडियो हेर्नुभयो भने त्यसमा यो फर्म कसरी भर्ने, यो फर्मको हरेक सेक्सनको बारेमा मैले डिटेलली भनिदिएको छु। कृपया त्यो भिडियोमा गएर फेरि चेक गर्नुहोला र मैले यहाँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट हेर्नुहोला। त्यसैले मैले यो फर्मको बारेमा डिटेल भनिनँ। यो फर्म भनेको चाहिँ तपाईको ट्रान्सक्रिप्ट एप्लाई गर्ने फर्म हो है त। अब त्यसपछि हामी तल 2 नम्बरमा आऊँ। सो 2 नम्बरमा चाहिँ के छ भन्दाखेरिमा तपाईको रेजिस्ट्रेसन नम्बर कायम गर्ने, सच्याउने अथवा गैर एब्सेन्ट हटाउने अथवा नामथर सच्याउने अथवा विषय कायम गर्ने तथा हटाउने सम्बन्धी निवेदन छ। यो चाहिँ तपाईहरुलाई एकदमै आवश्यक पर्छ है। जस्तै तपाईको मार्कसिट हुन्छ नि, तपाईको इयरली मार्कसिटहरुमा चाहिँ कहिलेकाहीँ रेजिस्ट्रेसन नम्बर मिस भएको हुन्छ, अनि तपाईको कहिलेकाहीँ नामथरहरू मिस्टेक भएको हुन्छ, कहिलेकाहीँ तपाईको एक्जाम दिएको होला तर तपाईको एब्सेन्ट आइदिएको हुन्छ, अथवा तपाईको विषयहरू चाहिँ तपाईको कुनै तपाईँको विषय अन्नेसेसरी विषयहरू चाहिँ आउन सक्छ र कुनै चाहिँ विषय चाहिँ तपाईँको नआउन सक्छ। सो त्यो भएको कुनैलाई हटाउने र कुनैलाई चाहिँ कायम गर्नको लागि चाहिँ हामी यो फर्म युज गर्छौँ। सो यसको लागि चाहिँ मैले एउटा छुट्टै डिटेल भिडियो बनाउँला, जसमा चाहिँ हामीले यो कामहरू कसरी गरिन्छ, कहाँबाट गर्ने भन्ने कुरामा हामी एउटा अर्को छुट्टै भिडियोमा हेर्नेछौँ। किनभने यो भिडियो चाहिँ अलिकति यसको पुरै डिटेलमा भन्न थाल्यो भने चाहिँ एकदम लामो हुन्छ र यो फर्म भनेको चाहिँ त्यसैको लागि हो है त। अब त्यसपछि हामी अर्को 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ के फर्म छ भने तपाईँको जस्तै मार्कसिट, तपाईँले ट्रान्सक्रिप्ट एप्लाई गर्दाखेरि चाहिँ तपाईँले सम्पूर्ण इयरको मार्कसिटहरू बुझाउनु पर्ने हुन्छ। मार्कसिटको नभए पनि मार्कसिटको फोटोकपी बुझाउनु पर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ कारणवश तपाईँको मार्कसिट हराउन सक्छ होइन। सो त्यो मार्कसिट हरायो भने चाहिँ अब त्यो मार्कसिट चाहिँ तपाईँले प्रतिलिपि निकाल्न पाउनुहुन्छ है त। सो त्यो प्रतिलिपि निकाल्नको लागि चाहिँ हामीले यो फारम युज गर्छौँ है, प्रतिलिपि मार्कसिट पाऊँ भन्ने बारे। सो यदि तपाईँलाई कुनै पनि मार्कसिटको तपाईँलाई प्रतिलिपि चाहिन्छ भने चाहिँ त्यो मार्कसिट प्रतिलिपिको लागि चाहिँ यो फारम युज गर्नुहोला र हरेक प्रतिलिपि बाबत तपाईँको 150 रुपियाँ लाग्छ है त। अब त्यसपछि हामी 4 नम्बरमा जाऊँ। अब 4 नम्बरमा चाहिँ रिटोटलिङ गरिदिने बारे भनेको छ। सो रिटोटलिङ भनेको चाहिँ जस्तै तपाईँले एक्जाम दिनुभयो र तपाईँको एक्जाममा चाहिँ एक्जाम रिजल्ट आइसकेपछि चाहिँ तपाईँको रिजल्टमा चाहिँ तपाईँको चित्त बुझ्दो मार्क्स आएन अरे भने तपाईँले चाहिँ रिटोटलिङ गर्न दिन पाउनुहुन्छ। यो रिटोटलिङको बारेमा चाहिँ हामी फेरि अर्को भिडियोमा पनि हेरौँला, किनभने रिटोटलिङ अझ विद्यार्थीहरूमा कन्फ्युजन छ कि रिटोटलिङ र रिचेकिङ भनेको के हो भनेर। सो त्यसैले हामी अर्को भिडियोमा डिटेलमा हेर्नेछौँ रिटोटलिङको बारेमा र रिटोटलिङ कसरी गर्ने भनेर पनि है। सो रिटोटलिङ भनेको तपाईँको अङ्कलाई चाहिँ तपाईँको मार्क्सलाई चाहिँ फेरि काउन्टिङ गर्ने हो। सो त्यसको लागि तपाईँले रिटोटलिङ यो रिटोटलिङ चाहिँ तपाईँको एक्जामको रिजल्ट भएको लगभग तपाईँको 30 दिनभित्र तपाईँले गर्न पाउन सक्नुहुन्छ है। 30 दिनपछि चाहिँ तपाईँले पाउन सक्नुहुन्न। एउटा सब्जेक्टको तपाईँको 200 रुपियाँ लाग्छ भने तपाईँको अब कतिवटा सब्जेक्ट छ, दुईवटा छ भने 400, तिनवटा छ भने 600 को दरले तपाईँले रिटोटलिङ गर्न दिन पाउनुहुन्छ र त्यसैको लागि यो फर्म चाहिँ युज हुन्छ, रिटोटलिङ गरिदिने भन्ने फर्म है। सो 5 नम्बरमा चाहिँ तपाईँको रोल नम्बर हेर्ने निवेदन फारम भन्ने छ होइन। जस्तै तपाईँको अब तपाईँलाई कुनै एक्जाम दिनुभयो तपाईँले र तर पछि गएर तपाईँले अब त्यसको ट्रान्सक्रिप्ट निकाल्ने बेलामा तपाईँको त्यो रोल नम्बरै थाहा भएन भने त तपाईँले अब प्रतिलिपि पनि निकाल्न पाउनु भएन। सो त्यो रोल नम्बर चाहिँ तपाईँले हेर्नु पर्यो भने चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा बल्खुमा गएर चाहिँ तपाईँले कम्प्युटर शाखामा गएर हेर्न पाउन सक्नुहुनेछ आफ्नो रोल नम्बरहरू। आफूले कुन कुन तपाईँलाई कुनै पनि एक्जामको रोल नम्बर थाहा छैन भने सबै रोल नम्बरहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला कि अब यसपछि चाहिँ के को भिडियो बनाउँदा ठिक होला भनेर है त। तपाईँले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अर्को यो 6 नम्बरको फर्म चाहिँ अब एकदमै पुरानो विद्यार्थीहरूको लागि हुन्छ, जसले चाहिँ इन्टर अथवा आइए गर्नुभएको छ, उनीहरूले ट्रान्सक्रिप्ट लगेको छैन भने चाहिँ उहाँहरूले चाहिँ यो फर्म युज गरेर इन्टरको ट्रान्सक्रिप्ट लिन सक्नुहुन्छ है त। यो हामीले त्यति युज गर्दैनौँ, सो यसको बारेमा हामी डिटेल पनि हेर्दैनौँ। त्यसपछि तपाईँको 7 नम्बरमा छ। 7 नम्बरमा चाहिँ तपाईँको माइग्रेसन सर्टिफिकेट लिने बारे फर्म है त। सो माइग्रेसन सर्टिफिकेट कसरी निकाल्ने भन्ने बारेमा नि हामी डिटेल भिडियो हेर्नेछौँ, किनभने यसको पनि प्रोसेस अलि लामै छ, के के गर्नुपर्छ भनेर। अहिले चाहिँ यति बुझिराख्नुहोस् कि यो फर्म चाहिँ तपाईँको माइग्रेसन सर्टिफिकेट निकाल्नको लागि फर्म हो। यसमा दिएको डिटेलहरू सबै भर्नु होला। यसको लागि चाहिँ तपाईँको 1000 रुपियाँ लाग्नेछ है। अनि त्यसपछि अन्तिममा छ, अन्तिममा चाहिँ तपाईँको जस्तै तपाईँको रेजिस्ट्रेसन कार्ड हुन्छ नि, तपाईँको त्रिविमा दर्ता भइसकेपछि त तपाईँले एउटा सानो खालको रेजिस्ट्रेसन कार्ड पाउनुहुन्छ नि त, जसले चाहिँ तपाईँ त्रिविमा दर्ता भएको विद्यार्थी भनेर जनाउँछ। सो त्यो रेजिस्ट्रेसन कार्ड हराउनु भयो भने चाहिँ त्यो रेजिस्ट्रेसन कार्डको डुप्लिकेट तपाईँले निकाल्न पाउन सक्नुहुन्छ, जसले चाहिँ 200 रुपियाँ लाग्छ। सो त्यो 200 रुपियाँ लागेर रेजिस्ट्रेसन कार्डको कपी अफ ओरिजिनल निकाल्नको लागि चाहिँ हामीले यो फारम युज गर्छौँ। अब रेजिस्ट्रेसन कार्ड किन चाहिन्छ भन्ने कुरामा चाहिँ अब रेजिस्ट्रेसन कार्ड भनेको तपाईँको पछि माइग्रेसन लिने बेलामा त ओरिजिनल चाहिहाल्यो भने तपाईँले ट्रान्सक्रिप्ट निकाल्ने बेलामा पनि तपाईँको रेजिस्ट्रेसन कार्डको फोटोकपी चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ, किनभने तपाईँको सम्पूर्ण डिटेल भनेको त्यही रेजिस्ट्रेसन नम्बरमै कायम भएको हुनाले चाहिँ तपाईँको रेजिस्ट्रेसन कार्ड चाहिँ सबै कुरा काम गर्दाखेरि चाहिँ एकदम कम्पलसरी चाहिन्छ है। सो त्यही भएर यदि रेजिस्ट्रेसन कार्ड हराउनु भएको छ भने चाहिँ तपाईँले यो 200 रुपियाँ तिरेर अर्को कपी अफ ओरिजिनल निकाल्न सक्नुहुन्छ, न त तपाईँको रेजिस्ट्रेसन कार्ड चाहिँ प्रायः सबै तपाईँको क्याम्पसमै गइसकेको हुन्छ है त। यति फारमले चाहिँ हामीलाई सबै काम गर्नको लागि चाहिँ इनफै हुन्छ त्यहाँनिर अफिसमा। अब यो बाहेक चाहिँ तपाईँको यसमा चाहिँ के के उयो तपाईँको प्रोभिजनल निकाल्ने फारम र तपाईको ओरिजिनल सर्टिफिकेट निकाल्ने फारम चाहिँ इन्क्लुड छैन, किनभने त्यो चाहिँ तपाईले अफिसबाटै निकाल्नु पर्ने हुनाले चाहिँ त्यो चाहिँ यहाँनिर इन्क्लुड गरिएको छैन है। त्यही भएर तपाईले अरू बाहेकको फारमहरु सबै यहीँ दिएको छ। सो अबदेखि चाहिँ तपाई फारमहरु सबै यहीँबाट डाउनलोड गरेर अथवा डाउनलोड गरेर प्रिन्ट गरेर लगेर मजाले भरेर जानु होला, जसले गर्दाखेरि चाहिँ तपाईको समयको चाहिँ एकदमै बचत हुन्छ। जाने बित्तिकै तपाईले ब्याङ्कमा तिरेर त्यसपछि आफ्नो काम गर्नु होला है त। सो तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला र कमेन्ट गर्नुहोला कि अबको नेक्स्ट भिडियो चाहिँ हामी के सम्बन्धी लिएर आऊँ भनेर है त। हजुरहरूले जे जे भन्नुहुन्छ हामी त्यही भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। धन्यवाद।